आजको यो क्लास हाम्रो सार्क हुनेछ, SAARC, सार्क। सार्क भन्नाले अन्तर्राष्ट्रिय सङ्घ संस्थामा हामी राष्ट्रसङ्घ सकाएर लिग अफ नेसन, त्यसपछि युनाइटेड नेसन अर्गनाइजेसन होइन UNO सकाएर आजको यो क्लास हाम्रो सार्क हुनेछ, SAARC, सार्क। सार्क भनेको South Asian Association Regioning for Cooperation भन्नाले South Asian Association Regioning for Cooperation सार्कलाई भनिन्छ। सार्क भनेको के हो सर? सार्क एउटा संगठन हो। सार्क एक प्रकारको के हो? संगठन हो। जब एसियाका होइन देशहरू, धेरै सानो सानो देशहरू, गरिब देशहरू, विकासोन्मुख देशहरू केही एक्लै काम गर्न सकेन भने सबैजना मिलेर होइन एउटा समूह बनायो र समूहमा काम गर्ने, समूहमा एकले अर्कालाई सहयोग गर्ने, त्यसले नै के भन्यो, त्यो संगठनले के भन्यो? सार्क भन्यो। सार्कमा कतिवटा देश जम्मा रहेको थियो? 7वटा देश रहेको थियो पहिला। जब यसको अवधारणा आयो होइन, जियाउर रहमानले, बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमान यसको अवधारणा ल्यायो। ध्यान दिएर सुन्नुहोस् है बाबु, यहाँ ध्यान दिए। जियाउर रहमानले यसको अवधारणा लिएर आएको थियो सार्कको होइन। अनि यो जब त्यो यसको स्थापना भयो, संस्थापक त्यति बेला 7वटा राष्ट्रहरू मात्र थियो। पछि गएर अफगानिस्तान पनि यसमा गाभिएर अहिले सार्क राष्ट्रमा कतिवटा राष्ट्र रहेको छ? 8वटा राष्ट्रहरू रहेका छन्। यो सर सार्क हो कि? सार्कको फुल फर्म के हुन्छ? South Asian Association Regioning for Cooperation. यो दक्षिण एसियाली देशहरू होइन, दक्षिण एसियाका राष्ट्रहरू मिलेर होइन, जस्तैमा भारत भयो, नेपाल भयो, बङ्गलादेश, भुटान, पाकिस्तान, अफगानिस्तान होइन, यिनीहरू सबैजना मिलेर एउटा संगठन बनायो। यो संगठनको उद्देश्य के थियो? हामी सबैजनाले एकअर्कालाई सहयोग गर्ने, एकअर्काको संस्कृतिलाई आदान प्रदान गर्ने, एकअर्कालाई माया गर्ने, एकअर्कालाई प्रेम गर्ने, एकअर्काको व्यापारमा प्रवर्धन गर्ने, एकअर्कालाई कुनै हानि नोक्सानी भयो भने हामी सबैजना मिलेर के उठाउने? आवाज उठाउने। संगठन होइन। कलेजमा तिमीहरू पढ्छौ, त्यो एउटा कुनै कुराको सर, प्रिन्सिपल सर कुनै एउटा कुरा सुन्नु हुँदैन, पाँचजना केटीले गएर भन्दैनौ कि सर यो सरलाई हटाइदिनुहोस्, मलाई समझमा आइरहेको छैन। त एकजनाले भनेको कुरा र त्यो पाँचजनाले भनेको कुरामा के हुन्छ? फरक छ कि छैन? पाँचजनाले भनेको कुरा ग्रुप वाइज भयो हो कि न? त संगठन यो सार्क पनि एउटा ग्रुप हो, यो देशहरूको राष्ट्रहरूको ग्रुप हो। यिनीहरूले होइन एकअर्कासँग के गर्छ? व्यापार प्रवर्धन गर्छ होइन, आत्मसात गर्ने गर्छ, यसको सांस्कृतिक अवस्था यो बुझ्ने गर्छ, यसको सांस्कृतिक अवस्था त्यो बुझ्ने गर्छ, सूचना आदान प्रदान हुन्छ। त्यसैले भन्छ SAARC, South Asian Association Regioning for Cooperation. लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा जस्तैमा खरिदार, नायब सुब्बा अधिकृत, हसाई सुरु छ, नायब सुब्बा होइन, खरिदार, सुब्बा अधिकृत, त्यसपछि शिक्षक सेवा आयोग, त्यसपछि तपाईँको ब्याङ्किङ, खाद्य संस्थान, नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरणमा यसबाट प्रश्नहरू निरन्तर रूपमा सोधेको छ सार्कको बारेमा। ठिक छ। यसको अवधारणा जियाउर रहमानले लिएर आएको थियो। अहिले नलेख्नुहोस्, म लेखाउँछु। जियाउर रहमान भनेको व्यक्ति होइन बङ्गलादेशका तत्कालीन राष्ट्रपति थियो, उसले यसको अवधारणा ल्यायो। अवधारणा भनेको कन्सेप्ट लिएर आयो होइन कि हामी एउटा संस्था खोल्थ्यौँ नि, त त्यो संस्थाले हामी एकअर्कासँग के गर्थ्यौँ, विभिन्न किसिमको उद्देश्यले एउटा संस्था खोल्थ्यौँ भने ठिक हुन्थ्यो। अनि जियाउर रहमान के थियो? बङ्गलादेशको तत्कालीन राष्ट्रपति थियो र उसले नै यसका के गरेका थिए? अवधारणा ल्याएका थिए। सार्कको अवधारणा ल्याउने व्यक्ति को थियो? जियाउर रहमान। म लेखाउँछु, लेख्नुहोस् त पहिला। यतिसम्म बुझ्नुभयो सार्क भनेको? सार्क भनेको केही पनि एउटा ग्रुप हो। के को ग्रुप हो सर? ग्रुप के हो? देशहरूको, राष्ट्रहरूको होइन। त सार्कको अवधारणा ल्याउने व्यक्ति को थियो? जियाउर रहमान थियो। अब थप्नुहोस्, सार्कको स्थापनामा थप्नुहोस्, स्थापना 1885, मार्कर कहाँ छ? 1885 थप्नुहोस्, 1885 डिसेम्बर 8 स्थापना भएको थियो यसको। स्थापना 1885 डिसेम्बर कतिमा भएको थियो? 8मा भएको थियो यसको स्थापना। ठिक छ, यसको स्थापना। यसको अब फुल फर्म लेख्नुहोस्, पुरा रूप, सार्कको पुरा रूप, पुरा रूप के हो यसको? पुरा रूप पनि सोधेको छ। सार्कको पुरा रूप के हो त लेख्नुहोस्, South Asia Association, South Asian Association Regioning, South Asia Association Regioning for Cooperation, थप्नुहोस्, ए हो कर्पोरेसन।
भइहाल्छ बरु, कोअपरेसन पनि भनिन्छ, कोअपरेसन। हजुर
पता लगे जल्दी लगे।
ल छोडिदिनुहोस्, भइहाल्छ। ल अवधारणा ल्याउने व्यक्ति, अवधारणा कसले अवधारणा ल्यायो? अवधारणा जियाउर रहमान। अवधारणा बुझ्नुहुन्छ नि, सार्कको कन्सेप्ट कसले लिएर आयो? कन्सेप्ट भनेको एउटा संस्था खुल्थ्यो भने चाहिँ जियाउर रहमान। जियाउर रहमान सार्कको अवधारणा को ल्याएको थियो? जियाउर रहमान। बंगलादेशको पूर्व प्रधानमन्त्री थियो। को थियो? प्रधानमन्त्री। मार्कर फेरि चलिरहेको, ठिक छ। कहिले अवधारणा ल्याएको सोध्छ भने 1980 मा, 1980 मे 2 मा, मे 2 मा लिएर आएको थियो अवधारणा। 1980 मे 2 मा अवधारणा, ध्यान दिनुहोस्। अवधारणा बंगलादेशको पूर्व प्रधानमन्त्री थियो 1980 मे 2 मा जियाउर रहमान। जियाउर रहमानले अवधारणा लिएर आएका थिए। स्थापना कालको राष्ट्र, स्थापना जब भयो, स्थापना कालको राष्ट्र, कालको राष्ट्र, स्थापना कालको राष्ट्र कतिवटा थियो? 7वटा थियो। कतिवटा थियो? 7वटा। स्थापना कालको 7वटा राष्ट्र थियो। हो, ठिक छ, 7वटा। नेपालीमा सबै रेकर्ड हुन्छ, यसमा सब रेकर्ड भइरहेछ। स्थापना कालको राष्ट्र भनेको कतिवटा छ? 7वटा रहेको छ। कुन कुन राष्ट्र थियो? अफगानिस्तानलाई छोडेर सबैवटा। अफगानिस्तानलाई छोडेर के के थियो? भारत, यस्तो पनि लेख्दा हुन्छ। एमले मालदिप्स होइन, बीले भारत, त्यसपछि पीले पाकिस्तान, एसले श्रीलङ्का, एनले नेपाल, बीले भुटान, अनि अरू भयो 1 2 3 4 5 6, अरू कुन छुट्यो? एउटा अर्को बङ्गलादेश, मालदिप्स, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, नेपाल, इन्डिया छुटिरहेछ। कुन छुट्यो? मालदिप्स होइन, सुन सुन, मालदिप्स, भुटान, पाकिस्तान, श्रीलङ्का, नेपाल, त्यसपछि भारत, एउटा अर्को छुटिरहेछ नि त। यो मालदिप्स भइसक्यो, बङ्गलादेश भइसकेको छ। यसको सूत्र एमबिबिएस पानी, एमबिबिएस एस पानी PANI, कुन छुटिरहेछ हेर त? यो एमबिबिएस पानी, यसको सार्क राष्ट्रमा 8वटा देश छैन, यो एमबिबिएस पानी 8वटा देश हो। आई भनेको भारत त्यही नै भयो त, भारत भइसक्यो नि त, श्रीलङ्का भइसक्यो, डबल बी बी भइसक्यो होइन, बङ्गलादेश र भुटान, यस बङ्गलादेश भुटान, फेरि बङ्गलादेश भुटान आई छुटिरहेछ इन्डिया, ठिक त छ, इन्डिया, बङ्गलादेश अनि भुटान छैन। ल यसको यो एमबिबिएस पानी याद गर्नु होला। सार्क राष्ट्रमा कतिवटा देश छ? हाल यसको हाल सदस्य संख्या, हाल सदस्य संख्या, हाल सदस्य संख्या कतिवटा छ? एमबिबिएस, एमबिबिएस पानी, PANI, MBBS पानी। अहिले यो सदस्य राष्ट्र छ एमबिबिएस पानी। हाल सदस्य राष्ट्र कुन कुन छ? एमबिबिएस पानी रहेको छ। फेरि मार्कर लागिरहेछ, काम गर्दैन। एमबिबिएस पानी भइहाल्छ नि, एमबिबिएस पानी, एमबिबिएस पानी, मालदिप्स, भुटान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान होइन, एमबिबिएस एन से नेपाल, आई से इन्डिया भइहाल्यो। एमबिबिएस पानी। सार्क राष्ट्रमा अहिले कतिवटा राष्ट्र? 8वटा राष्ट्र। पहिला कतिवटा थियो? 7वटा थियो। स्थापना कालको बेला कतिवटा राष्ट्र थियो? 7वटा। पछि गएर कुन थपियो? अफगानिस्तान थपियो। पछि गएर कुन थपियो? अफगानिस्तान थपियो। अर्को थप्नुहोस्, अर्को सचिवालय, सार्क सचिवालय हेडिङ यसैमा सार्क सचिवालय कहाँ छ? सार्क कहाँ छ? सुन लेऊ, सचिवालय। सार्क सचिवालय एसियाको कुरा चलिरहेछ, न्युयोर्कमा गइसक्यो, अमेरिका। सार्क सचिवालय काठमाडौँ। काठमाडौँ कहाँ छ? हङकङमा छ, नेपाल। अक्सर याद रहन्छ तिमीहरूलाई होइन यो कुरा। सार्क सचिवालय काठमाडौँ 12 बजे रातमा त्यही याद आउँछ होइन, जसले दिनमा 12 बजाइदिएको हुन्छ।
त्यही 12 बजे रातमा याद आउँछ। मतलब के हुन्छ कि जसले जीवनमा 12 बजाइदिएको हुन्छ नि, त्यही रातको 12 बजे याद आउँछ कि बापरे फलानमा यस्तो छ त्यस्तो, यानि कि तिम्रो जीवनमा त्यो 12 बजाइदिएको थियो। सार्क सचिवालय कहाँ रहेको छ? काठमाडौँ। सार्क सचिवालय सोधेको छ, सार्क सचिवालय कहाँ छ? काठमाडौँ। अर्को थप्नुहोस्, प्रमुख प्रशासकीय अङ्ग सचिवालय, प्रमुख अङ्ग कुन हो? प्रमुख अङ्ग सार्कको प्रमुख अङ्ग सचिवालय हो। सचिवालय, सचिवालय माने प्रमुख अङ्ग कुन हो सार्कको? त सचिवालय। अर्को थप्नुहोस्, प्रथम महासचिव अब्दुल हसन, बङ्गलादेश। प्रथम महासचिव, प्रथम महासचिव अब्दुल हसन, अब्दुल हसन कहाँको? बङ्गलादेश। पहिलो थियो। हुन त हामीले 15वटा लेखाउनु पर्छ, तर पहिला तत्काल लेखा। प्रथम महासचिव को थियो? अब्दुल हसन, बङ्गलादेशको थियो। ठिक छ, अब्दुल हसन। महासचिवको कार्यकाल कति वर्षको हुन्छ सर? 3 वर्षको लागि। महासचिवको कार्यकाल कति वर्षको लागि? 3 वर्षको लागि हुन्छ बाबु। 3 वर्षपछि फेरि चेन्ज। महासचिवको कार्यकाल कति वर्षको लागि हुन्छ? 3 वर्षको लागि हुन्छ। अर्को लेख्नुहोस्, पर्यवेक्षक राष्ट्र 9वटा। पर्यवेक्षक राष्ट्र, सार्कको पर्यवेक्षक राष्ट्र 9वटा छ। पर्यवेक्षक म भन्दैछु, पर्यवेक्षक, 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 पर्यवेक्षक राष्ट्र कतिवटा छ? 9वटा छ। पर्यवेक्षक राष्ट्र 9वटा। ठिक छ। पर्यवेक्षक राष्ट्र कतिवटा छ? 9वटा। पर्यवेक्षक भनेको बुझ्छौ नि, म तिम्रो पर्यवेक्षक भनेको अस्ति नै बताएको थिएन युएनओ पढाउँदाखेरि। युएनओ को पर्यवेक्षक राष्ट्र कतिवटा छ? 2वटा। एउटा हलेस्टाइन ए भनेको हलेसी थियो, पूर्वी प्यालेस्टाइन्स भनेको एउटा थिएन, दुईवटा पर्यवेक्षक राष्ट्र भनेको कस्तो चाहिँ भनिन्छ नि, उसको साथमा हुँदैन, उसको साथमा हुँदैन, तर सबै नियम कानुनलाई के गर्छ? आत्मसात गर्छ, होइन? म तिम्रो साथमा छैन, तर तिम्रो साथ, तिमीले भनेको कुराहरूमा मान्छु, पर्यवेक्षक छु, मेरो निगरानीमा यो सबै काम हुन्छ। अब बादमा पक्राउँछ तँलाई पिटाइ, होइन? बेलगाउँमा तोरो हात लगाएको चल पिटा, होइन? यो पर्यवेक्षक राष्ट्र भनेको साथी हुँदैन। पर्यवेक्षक कलेजमा केही घटना घटाइदिन्छ, बादमा भन्छ कि सर म थिएन, अब बादमा पक्राइएछ तँलाई पिटाइ, होइन? पर्यवेक्षक राष्ट्र भनेको यसैले भन्छ। पर्यवेक्षक राष्ट्र भनेको उसको साथमा छैन, सदस्य राष्ट्र छैन। लिसन टु मी, हेलो, ए कोअपरेट गर्नुहोस्। पर्यवेक्षक राष्ट्र भनेको त्यो साथमा छैन, तर उसको के गर्छ? सबै निगरानीमा ध्यान दिएको हुन्छ, उसको कुरालाई आत्मसात गर्ने गर्छ। बुझ्नुभयो? त पर्यवेक्षक राष्ट्र 9वटा छ। ठिक छ। अब सार्क राष्ट्रका देश र त्यसको राजधानी हामीले बुझ्नु पर्यो। सार्क राष्ट्रको देश अनि राजधानी। डस्टर कहाँ छ बाबु? डस्टर अस्ति कहाँ छ? ए ल, यो बुझ्नुभयो। South Asian Association Region for Cooperation पुराना रूप भनेको भइसक्यो। स्थापना 1885 डिसेम्बर 8 मा। स्थापना कालको राष्ट्र भनेको 7वटा थियो। MBPSNBI भनेको एमबिबिएस पानीमा के हटाइदिनु होला? अफगानिस्तान ए हटाइदिनु होला। अहिले सदस्य संख्या कतिवटा छ? 8वटा रहेको छ, होइन? एमबिबिएस पानी सूत्र के हो? एमबिबिएस पानी। सार्क सचिवालय कहाँ रहेको छ? काठमाडौँ। प्रमुख अङ्ग सचिवालय हो। सार्कको प्रमुख प्रशासकीय अङ्ग के हो? सचिवालय। प्रथम महासचिव अब्दुल हसन थियो बङ्गलादेशको। महासचिवको कार्यकाल 3 वर्षको हुन्छ। पर्यवेक्षक राष्ट्र यसको कतिवटा रहेको छ? 9वटा रहेको छ। अब सार्क राष्ट्रको देश त्यसको राजधानी थप्नुहोस् त। हेडिङ, सार्क राष्ट्र र तिनका राजधानी। सार्कमा रहेका राष्ट्रहरू र तिनका राजधानी। अस्ति नै भनेको थिएँ कि भाषा कहीँ पनि चेन्ज हुन सक्छ। अस्ति नै तिमीलाई सम्झाएको थियो थिएन? सार्क राष्ट्रमा रहेका राष्ट्रहरू वा सार्क राष्ट्रमा रहेका देशहरू र तिनका राजधानी। जति सोधी सोध्छौ त्यतिवटा चेन्ज गरेर बताउँछु, बुलबुले ताल जस्तो। ल, देशको नाम भन्नुहोस्। यहाँ देशको नाम, ठिक छ, अनि यहाँ राजधानी। राजधानी। अब देशको नाम यही लेख्नुहोस्, एमबिबिएस पानी, MBBSPANI, MBBS पानी भयो कि भएन? देशको नाम अब तपाईँहरू MBBS पानी लेख्नुहोस् वा आफ्नो तरिकाले लेख्नुहोस्। मालदिप्स होइन, यस्तो आफ्नो तरिकाले लेख्नुहोस्। भयो। अब यो एमले मालदिप्स, मालदिप्सको राजधानी माले हो, मालदिप्सको माले, यो एम से मालदिप्स, मालदिप्सको राजधानी माले। बीले भुटान, भुटानको थिम्पू,
सर इंग्लिश में लेके देना।
माले थिम्पू। बीले भुटान। बङ्गलादेशको ढाका, श्रीलङ्काको फेर कोलम्बोमा गाना पनि छ, कोलम्बो, पाकिस्तानको इस्लामाबाद, अफगानिस्तानको काबुल, इन्डियाको त्यही
उल्टे लिख
नेपाल,
काठमाडौँ केटी।
इन्डियाको। ल थप्नुहोस्, एकचोटि फेरि भनिदिन्छु। र यसमा धारा कतिवटा छ सार्कमा? वाडा पत्रमा कतिवटा धारा छ? सार्कको वाडा पत्रमा धारा कतिवटा छ? 10वटा। कतिवटा धारा रहेको छ? 10वटा। धारा कतिवटा रहेको छ? 10वटा। सार्कमा 10वटा धारा रहेको छ। युएनओमा कतिवटा धारा थियो? युएनओमा कतिवटा धारा थियो? 111वटा धारा थियो। युएनओमा कतिवटा धारा थियो? धारा भनेको एक्ट होइन, हाम्रो संविधानमा छैन 35 भाग 308 धारा 9 अनुसूची, त्यस्तै एक्ट। यो सार्कमा कतिवटा धारा रहेको छ? 10वटा। यो पनि सोधेको छ, सार्कमा कतिवटा धारा रहेको छ भन्नाले 10वटा। युएनओमा कतिवटा धारा थियो? 111वटा। ल अब थप्नुहोस्, सार्कका महासचिव पहिले लेख्नुहोस्, यसले छिटो गर्नुहोस्, यसले लेख्न दिनुहोस् पहिले। यो बुझ्नुभयो? मालदिप्सको माले, ठिक छ, एमले मालदिप्स, मालदिप्सको माले, बीले भुटान, भुटानको थिम्पू, बीले बङ्गलादेश, बङ्गलादेशको ढाका, एसले श्रीलङ्का, श्रीलङ्काको कोलम्बो, पीले पाकिस्तानको इस्लामाबाद, एले अफगानिस्तानको काबुल, एनले नेपालको काठमाडौँ, एनले इन्डियाको दिल्ली। त MBBS पानी भनेको, ठिक छ। ल धारा कतिवटा छ सार्कमा? 10वटा धारा रहेको छ। अब लेख्नुहोस्, थप्नुहोस् त अर्को, हेडिङमा थप्नुहोस् त, सार्क राष्ट्रका महासचिवहरू, सार्कका महासचिवहरू, हेडिङ भयो सार्कका महासचिवहरू, सार्कका महासचिवहरू। महासचिवहरूको कार्यकाल कति वर्षको हुन्छ? 3 वर्षको लागि हुन्छ। कति वर्षको लागि हुन्छ? 3 वर्षको लागि हुन्छ। सार्कको महासचिवहरू प्रथममा लेख्नुहोस् अब्दुल हसन, 1 नम्बर दिएर अब्दुल हसन, अब्दुल हसन कहाँका थिए? बङ्गलादेश, बङ्गलादेश यस्तो थप्नुहोस् 1 नम्बर दिएर, हेरिरहनु भएछ। 2 नम्बरमा थप्नुहोस् कान्ति किशोर, कान्ति किशोर, कान्ति किशोर भागवी, कान्ति किशोर भागवी, भागवी, कान्ति किशोर भागवी, यो कहाँको थियो? भारतको। नाम के राखेको थियो? फल्ना बेगम। और इब्राहिम हुसेन, इब्राहिम हुसेन, इब्राहिम हुसेन, यस्तो ड्यास दिनु होला, इब्राहिम हुसेन, ठिक छ? चिनिरहनु भएछ? ठिक छ। लेख्नुहोस् इब्राहिम हुसेन मालदिप्स। नामले त बहुत जना बहुत खुसी लाग्छ, नाम रहन्छ कृष्ण, मासु काटेर बेचिरहेको हुन्छ। नाम रहन्छ शैतान सिंह, होइन, धेरै राम्रो अफिसर भएको हुन्छ। नामले मान्छेको कहाँ पहिचान हुन्छ र, हो कि होइन? अर्को लेख्नुहोस् नाइम you Hasan, Naim you Hasan, Naim ई हुसन, कुन बाबु? इब्राहिम हुसेन मालदिप्स, त्यसपछि नाइन ई हुसन, सरी यादव कान्त सिलवाल थियो, यादव कान्त सिलवाल, सरी यादव कान्त सिलवाल, यसपछि यो बनेको थियो यादव कान्त सिलवाल। थप्नुहोस् यसको, यो नेपालको थियो, नेपाल। यादव कान्त सिलवाल कहाँको थियो? नेपालको थियो। 4 नम्बरमा यादव कान्त सिलवाल नेपाल, ठिक छ। अर्को थप्नुहोस्, नाइम ई हसन, ई हसन, ई पाकिस्तान। यी कितना जल्दी याद बा, पाकिस्तान। नाइम ई हसन पाकिस्तान, ठिक छ। अर्को थप्नुहोस्, निहाल रोद्रोगी, निहाल एकछिन, निहाल रोद्रोगी, रोद्रोगी यतिसम्म लेख्न। निहाल रोद्रोगी यो भनेको श्रीलङ्का, यतिसम्म लेख ल, श्रीलङ्का। त्यसपछि फेरि लेखाउँछु। अब्दुल हसन बङ्गलादेश, कान्ति किशोर भागवी भारत, इब्राहिम हुसैन मालदिप्स, यादव कान्त सिलवाल नेपाल, नाइम ई हसन पाकिस्तान, निहाल रोद्रोगी श्रीलङ्का। यो सार्कका महासचिवहरू रहेका छन्, ठिक छ। सबभन्दा पहिलो महासचिव को थियो? अब्दुल हसन। कहाँका थिए? बङ्गलादेश। दिइदिन्छ पाँचवटा यहाँ नाउँ दिइदिन्छ, चारवटा कुन देशका थिए भनेर दिइदिन्छ, ठिक छ। त त्यसैले कुन देशका थिए यो पनि याद गर्नु होला। अब 6 नम्बर भयो, 7 नम्बरमा थप्नुहोस्, निहाल रोद्रोगी श्रीलङ्का, निहाल रोद्रोगी श्रीलङ्का। 7 नम्बरमा थप्नुहोस्, QAM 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 थप्नुहोस् त, QAM यो बङ्गलादेश। अब मेट्छु ल, बङ्गलादेश 7सम्म 8 देखि फेरि लेख्नु भयो। QAM बङ्गलादेशका थियो, ठिक छ, बङ्गलादेशको QAM Bangladesh, QAM Bangladesh भयो। ल अब 8 नम्बरमा लेख्नुहोस्, छेनक्याब, छेनक्याब, छेनक्याब के भयो? छेनक्याब देर्जी भुटान, देर्जी भुटानको थियो। ल ठिक छ। 9 नम्बरमा थप्नुहोस्, 9 नम्बरमा डाक्टर शिलकान्त शर्मा, डाक्टर 15 शिलकान्त शर्मा, यसको थप्नुहोस्, यो भारतको थियो, भारत। फतिमाको लेख्नुहोस् एउटा, फतिमा, फतिमाको थप्नुहोस्, फतिमा, फतिमात थियाना, फतिमात थियामाना, थियामाना, ठिक छ, फतियामात थियामाना। डाक्टर शिलाकान्त शर्मा भारत, यो फतिमात थियामाना, ठिक छ। यो कहाँको थियो? मालदिप्सको।
सर मालदिप्स पनि मुस्लिम हो।
छैन त, धेरै छ। 11 नम्बरमा थप्नुहोस्, अहमद सलिम, अहमद सलिम, ल लेख्नुहोस् अहमद सलिम, यो अहमद सलिम यो मालदिप्सको, यो पनि मालदिप्स। ल 12 नम्बरमा थप्नुहोस्, 12 नम्बर अर्जुन बहादुर थापा नेपाल, अर्जुन बहादुर थापा नेपाल। 13 नम्बरमा थप्नुहोस्, अमजद हुसेन, अमजद हुसेन, अमजद हुसेन, ल अमजद हुसेन पाकिस्तान, अमजद हुसेन पाकिस्तान। त्यसपछि इसाला रुवान, इसाला रुवान, इसाला रुवान, इसाला रुवा देले भन्दैन, इसाला रुवान, इसाला रुवा देले भन्दैन, त्यस्तै इसाला रुवान, बिराकुन श्रीलङ्का, बिराकुन पनि थप्नु, बिराकुन लास्टै हो श्रीलङ्का, श्रीलङ्का 14 नम्बरमा। 15 नम्बरमा थप्नुहोस् गोलम सरोवर बङ्गलादेश, गोलम सरोवर सर भयो बङ्गलादेश। ल थप्नुहोस्, यसपछि फेरि बताइदियो। यही सोधेको थियो भर्खर, यही सोधेको थियो। हाल सार्कको महासचिव को हुन्? यही भर्खर यही क्वेसन सोधेको थियो। गोलम सरोवर बङ्गलादेश। यो इसाला रुवान बिराकुन, इसाला रुवा देले बा भन्दैन गाउँघरमा बुवा रिसाउनुहुन्छ त छोरालाई इसाला रुवा देले बा। हजुर हालको यही हो, गोलम सरोवर बङ्गलादेश। बस बाबु बस बस, मार्कोहरूले काम गरिरहेको छैन। यो कति याद छ तिमीलाई? अर्जुन बहादुर थापा नेपाल। ल अर्को थप्नुहोस्, गोलम सरोवर। यो SAARC, South Asian Association Region for Cooperation, लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा, जस्तैमा भन भन रुक बोल बोल न, जस्तैमा नायब सुब्बा, खरिदार, त्यसपछि शाखा अधिकृत, शिक्षक सेवा आयोग, नेपाल आर्मी, नेपाल पुलिस, खाद्य संस्थान, नेपाल टेलिकम, विद्युत प्राधिकरणमा निरन्तर रूपमा यसबाट प्रश्नहरू सोधिरहेको हुन्छ। पुलिस भन्यो न, नेपाल पुलिस। ल सार्कका महासचिवको बारेमा हामी कुराकानी गर्यौं। अब सार्क सम्मेलनहरू अहिलेसम्म कतिचोटि सार्क सम्मेलन भइसकेको छ? कतिचोटि? 5 चोटि भएछ। सार्क सम्मेलन कतिचोटि भएछ अहिलेसम्म? सार्क सम्मेलन, सार्कका बैठकहरू कतिचोटि भइहालेको छ? जीवनमा कुन कुन घटना तिमीसँग कतिचोटि भएछ याद हुँदैन? बताउँदैनौ खालि कसैलाई, याद छैन? याद कसरी हुँदैन? भयो, सबलाई याद हुन्छ होइन? मेरो साथमा कतिचोटि के के भइसकेको छ तर कोही बताउँदैन। नानम फेरि टाइम न। ल थप्नुहोस् त, सुन्नुहोस् पहिला। अहिलेसम्म सार्कले 18 चोटि बैठक गराइसकेको छ। खुब ध्यान दिएर सुन्नुहोस्। अहिलेचोटि सार्क सम्मेलन भन्नुहोस् वा सार्क बैठक भन्नुहोस्, अब कुनै संस्था जब स्थापना भयो त त्यसको बैठक हुनु परेको परेन, के नीति बनाउनु पर्यो, नियम बनाउनु पर्यो, कानुन बनाउनु पर्यो, कस्तो प्रवर्धन गर्नु पर्यो, त बैठक चाहिन्छ कि चाहिँदैन? यो क्लबै खुलिसकेको छ, त्यो क्लबको बैठक भइरहेको होला। कलेज नै खुलिसक्यो त कलेजका प्रिन्सिपलहरूको, टिचरहरूको साथमा बैठक हुन्छ, के कस्तो तयारी गर्ने, विद्यार्थीहरूको लागि सिलेबस सकेछ कि छैन, त्यो एउटा बैठक चाहिन्छ कि चाहिँदैन? त सार्कले 1985मा खुल्यो, त 1985 देखि लिएर अहिलेसम्म हालसम्म कतिचोटि बैठक गराइसकेको छ? 18 चोटि बैठक। क्वेसन 1 नम्बरमा सोध्न सक्छ खरदारमा, सार्कको अहिलेसम्म कतिवटा शिखर सम्मेलन, यस्तो सार्क शिखर सम्मेलन पनि भनिन्छ, कतिचोटि शिखर सम्मेलन भइसकेको छ? 18 चोटि। त यस्तो भनेर पुग्दैन, कुन देशले कतिचोटि गराएको छ यो बुझ्नुपर्छ, ठिक छ? कुन देशले कतिचोटि, होइन, कुन देशले कतिचोटि गराएको छ सम्मेलन, लेख्नुहोस् त। सार्क शिखर सम्मेलन कुन, सार्क शिखर सम्मेलन कुन देशले कति पटक, सार्क शिखर सम्मेलन कुन देशले कति पटक, सार्क शिखर सम्मेलन, सार्क शिखर सम्मेलन कुन देशले कति पटक, कुन देशले कति पटक, कति पटक, केतना बेर करैले बा, होइन? बडा हँसिरहेछ यो। नेपाल 3 पटक। पहिला नेपाल कति पटक गराएछ? गराएछ होइन, गराएछ, फेरि गराएछ होइन। नेपाल कति पटक हो याद गर्ने? 3 पटक, 3 पटक। त यो पनि सोध्छ कति हो कति हो, त 3मा 11वा 18वा, कति हो कति हो? एउटा 3मा गराएको थियो, एउटा 11वा र एउटा 18वा गराएको थियो। याद गर्नु। सम्मेलन सार्क शिखर सम्मेलन के गराउँछ? सार्क शिखर सम्मेलन। भारत पनि 3 चोटि, भारत पनि कतिचोटि, भारत कतिचोटि? 3 पटक। यो पनि भारत पनि 3 पटक गरायो। कुन कुन सर? त 2 8 14, 2वा 8वा अनि 14वा। यो बुझिरहनु भयो नि खुब ध्यान दिएर। यो भारतको सोधेको छैन अहिलेसम्म, यो नेपालको सोधेको छ। कति हो? 3 11 18, यानि कि 3वा सम्मेलन, 11वां सम्मेलन र 18वां सम्मेलन भनेको जुन अन्तिम सम्मेलन आएर रुकेको थियो भनेर यसपछि भएको छैन, त यो कुनमा? 8। हजुर, यो म भनिरहेको छु नि त, यो आवश्यक पहिला त यो अहिले चाहिँ यो चाहिँ 2-2 वर्षमा, अब के छ आवश्यकता अनुसार यसको बैठक हुन्छ। सम्मेलन जब जुन बेला आवश्यकता पर्यो त्यो बेला बैठक हुन सक्छ। ध्यान दिनुहोस् यहाँ। त्यसपछि अर्को थप्नुहोस्, बङ्गलादेश पनि 3 पटक, बङ्गलादेश पनि 3 पटक, बङ्गलादेश पनि कति पटक? 3 पटक। बङ्गलादेशको पनि लेख्नुहोस् 3 पटकमा बङ्गलादेश कति कति त 5 9 17, 5वा 9वा 17वा बङ्गलादेशले गरेको छ। बङ्गलादेश 1 7 13 होला बङ्गलादेशको, सरी बङ्गलादेशको 1 7 13, 1 7 13। ल बङ्गलादेशको भयो। अब बङ्गलादेश पछि अर्को थप्नुहोस् मालदिप्सको, मालदिप्स पनि 3 पटक, मालदिप्स पनि कति पटक? 3 पटक गराएको छ। मालदिप्सको पनि थप्नुहोस् 3 पटक। यो कुन कुन गराएछ? 5वा 9वा 17वा, 5 9 17, 5 9 17 मालदिप्सले, मालदिप्स। ठिक छ। अर्को थप्नुहोस् श्रीलङ्का 6 10 15, श्रीलङ्का 6 10 15, श्रीलङ्का पनि 3 पटक, 6 10 15, 6वा 10वा 15वा श्रीलङ्का 15। अर्को पाकिस्तान 2 चोटि 4 12, पाकिस्तान 2 चोटि, पाकिस्तान कतिचोटि? 2 चोटि, पाकिस्तान कतिचोटि? 2 चोटि, 4 अनि 12, 4वा 12वा, 4 अनि 12 पाकिस्तान। अर्को लास्टमा लेखिदिनुहोस्, हेर्नुहोस् त अफगानिस्तान, यसरी भुटान एकचोटि, भुटान एकचोटि गराएछ 16वां सम्मेलन, 16वा। एकचोटि पनि सम्मेलन नगराएको देश कुन हो? अफगानिस्तान। हेर्नु त अफगानिस्तानको लिस्टमा छ, अफगानिस्तान देशले एकचोटि पनि सार्क शिखर सम्मेलन गराएको छैन। कुन देशले? अफगानिस्तानले। अफगानिस्तान एकचोटि पनि सार्क शिखर सम्मेलन गराएको छैन। सार्क यस्तो सार्क शिखर सम्मेलन नगराउने राष्ट्र कुन हो? अफगानिस्तान। अफगानिस्तान। ल सार्क शिखर सम्मेलन एकचोटि पनि गराउने देश कुन छ? गरेको छैन, अफगानिस्तान। आफै अशान्त देश छ अफगानिस्तान, धेरै मार झगडा होइन, भुकमरी, गरिबी, अशिक्षा यहाँ रहेको छ अफगानिस्तान। तर भारतको धेरै सपोर्टर देश हो यो अफगानिस्तान होइन। धेरै मुस्लिमहरू छ, लगभग 90% मोटामोटी मुस्लिम छ यहाँ सार्क यसमा अफगानिस्तानमा। तर भारतको धेरै सपोर्टर कन्ट्री हो यो, भारतलाई धेरै सपोर्ट गर्छ। विश्वकप हो या कुनै क्रिकेटमा भारतलाई सबभन्दा बढी सपोर्ट यही देशले गर्छ, अफगानिस्तानले। यसले बेचारा एकचोटि पनि सार्क शिखर सम्मेलन गराएको छैन। यो बेचारा एकचोटि पनि सार्क शिखर सम्मेलन गराएको छ। सार्क शिखर सम्मेलन गराउँदा खर्च नै लाग्छ, यस्तै सार्क शिखर सम्मेलन गराइदिने। बैठक गराउँदाखेरि होइन, हामीले स्कुलमा विद्यार्थीहरूले बैठक गराउँदाखेरि एउटा फ्रुटी दिनुपर्छ, नास्ता दिनुपर्छ होइन त। सार्क शिखर सम्मेलन गराउँदाखेरि खर्च छ, सबैको त्यो सुरक्षाको जिम्मा लिनुपर्छ, विभिन्न किसिमका खर्चहरू छ। त त्यही सार्क शिखर सम्मेलन अहिलेचोटि एकचोटि पनि नगराउने देश कुन हो? यस्तो क्वेसन यहाँबाट कस्तो सोध्छ, कतिचोटि हालसम्म कतिवटा सार्क शिखर सम्मेलन भएको छ? 18 पटक होइन। सार्क शिखर सम्मेलन एकचोटि पनि नगराउने देशहरू कुन हो भनेको अफगानिस्तान। नेपालले कतिचोटि सार्क शिखर सम्मेलन गराएको छ भनिदिन्छ 3 पटक। वा नेपालले होइन, नेपालले 3 पटक सार्क सम्मेलन कुन कुन गराएको छ? अप्सनमा दिन्छ 3 11 18, 2 8 14, 1 7 13, 5 9 17 भनेको दिइदिन्छ। त याद गर्नु होला 3 11 18, कमसेकम नेपालको यो याद गर्नु होला, नेपालको 3 11 18। नेपालले कतिचोटि गराएको थियो? 3 चोटि, एकचोटि 3मा गराएको थियो, एकचोटि 11मा गराएको थियो र एकचोटि 18मा गराएको थियो। कतिवटा शिखर सम्मेलन भएको थियो? टोटल शिखर सम्मेलन कतिवटा? 18। अफगानिस्तान एकचोटि पनि गराएको छैन। यहाँसम्म क्लियर छ? बुझिरहेछौ? ल ल अर्को थप्नुहोस् त, अब अर्को लेख्नुहोस्। सार्क शिखर सम्मेलनमा सार्क हेडिङ भने यो ह्याच दिएर लेखिदिनुहोस्। सार्क शिखर सम्मेलनमा सबैभन्दा बढी पटक भाग लिने व्यक्ति गिरिजा प्रसाद कोइराला। सार्क शिखर सम्मेलनमा भाग लिने सबैभन्दा बढी भाग लिने सार्क शिखर सम्मेलनमा सबैभन्दा बढी पटक भाग लिने व्यक्ति वा प्रधानमन्त्री को थियो? गिरिजा प्रसाद कोइराला। गिरिजा प्रसाद कोइराला कति पटक? 5 पटक। 5 पटक यसले भाग लिएका थिए गिरिजा प्रसाद कोइराला। त्यसपछि राजा वीरेन्द्र। दोस्रोमा को थियो? राजा वीरेन्द्र। दोस्रोमा को थियो? दोस्रोमा भाग लिने सबभन्दा बढी, दोस्रोमा सबैभन्दा बढी भाग लिने को थियो? राजा वीरेन्द्र। कति पटक सर? 4 पटक। 4 पटक। ल थप्नुस्, 4 पटक। गिरिजा प्रसाद कोइराला सबैभन्दा बढी पटक भाग लिएको थियो। सार्क शिखर सम्मेलन भएको थियो नि, त गिरिजा प्रसाद कोइराला सबभन्दा बढी 5 पटक भाग लिएका थिए। सार्क शिखर सम्मेलन 18 चोटि भएछ, 5 चोटि नेपालको तर्फबाट के गरेका थिए? प्रतिनिधित्व गरे, यानि कि गएका थिए त्यो बैठकमा। अनि दोस्रोमा सबैभन्दा बढी पटक भाग लिने को थियो? राजा वीरेन्द्र। राजा वीरेन्द्र कतिचोटि गएका थिए? 4 पटक। सार्कको बेला हस्ताक्षर गर्नेको बेलामा राजा वीरेन्द्र नै थियो नेपालमा। राजा वीरेन्द्रले नै हस्ताक्षर गरेका थिए सार्कमा। सार्क सम्मेलन जब सार्क जब भयो नि, सार्कको स्थापना, त नेपालको तर्फबाट राजा वीरेन्द्रले हस्ताक्षर गरेका थिए। यो पनि क्वेसन सोध्छ। सार्कको स्थापना हुँदाखेरि नेपालमा कसको शासन थियो त? राजा वीरेन्द्रको। वा सार्क सम्मेलनमा हस्ताक्षर गर्ने नेपालका को व्यक्ति थिए त? राजा वीरेन्द्र। राजा वीरेन्द्रले सिग्नेचर गरेका थिए। ठिक छ। सार्कमा जब स्थापना भयो त राजा वीरेन्द्रले के गरेका थिए? स्थापना गरेका, साइन गरेका थिए, सिग्नेचर गरेका थिए।
अब त्यो गिरिजा प्रसाद त्यो बेला थिएन भने त्यो कसरी आयो?
कुनमा?
त्यो गिरिजा प्रसाद कोइराला 5 पटक गरेछ त्यो, अनि त्यसको बेलामा भएछ त्यो
हस्, 2044 देखि गरायो त्यसले गिरिजा प्रसाद कोइराला।
जब राजा वीरेन्द्रको पालामा भयो त त्यो गिरिजा प्रसाद कोइराला त्यो
पछि आयो नि त, राजा वीरेन्द्र पछि नै आयो त 2044 मा। पहिला गिरिजा प्रसाद थोरै आयो, पहिला वीरेन्द्र, वीरेन्द्र पछि नै गिरिजा प्रसाद आयो। पहिला त राजा वीरेन्द्रको शासन थियो, आज यो 2044 देखि नै यो कुराहरू भयो। बुझ्नु भयो पनि? तिमीलाई लाग्यो चाहिँ पहिला गिरिजा प्रसाद थियो, होइन, गिरिजा प्रसाद भर्खर यो भयो। ल ठिक छ, त्यसले फरक पर्दैन। गिरिजा प्रसाद कोइराला कतिचोटि? 5 पटक। आ वीरेन्द्र कतिचोटि? 4। यी वीरेन्द्र पछि नै आएको थियो। ठिक छ। ल अर्को थप्नुस्, डस्टर कहाँ छ? अर्को के थप्नुस्? हेडिङ दिनुस्, हेडिङ। नेपालमा रहेका सार्कका संस्थाहरू, नेपालमा रहेका सार्कका कार्यालयहरू पनि लेख्दा हुन्छ। नेपालमा रहेका सार्कका कार्यालयहरू, नेपालमा मार्करै चलिरहेको छ। नेपालमा रहेका सार्कका कार्यालयहरू, सार्कका कुन कुन कार्यालय नेपालमा रहेको छ? जस्तैमा सार्क विश्वविद्यालय कहाँ रहेको छ? सार्क विश्वविद्यालय कुन देशमा छ? भारतको नयाँ दिल्लीमा छ। सार्क विश्वविद्यालय भारतको नयाँ दिल्लीमा होइन। सार्क विश्वविद्यालय कहाँ रहेको छ? भारतको नयाँ दिल्लीमा रहेको छ। त्यस्तै नेपालमा रहेका सार्कका कार्यालयहरू कुन कुन कार्यालय छ थप्नुहोस्। एक नम्बरमा सार्क सचिवालय, यानि कि सचिवालय नेपालमा छ। सचिवालय कहाँ छ? नेपालमा छ। भर्खर बताएन, प्रमुख अङ्ग हो यो नि त सचिवालय। सार्क हेडक्वार्टर सचिवालय। अर्को थप्नुहोस्, सार्क क्षयरोग तथा HIV AIDS केन्द्र। सार्क क्षयरोग तथा HIV AIDS केन्द्र। यी क्षयरोग र HIV AIDS केन्द्र कहाँ रहेको छ? नेपालमा रहेको छ। सार्क आर्थिक सङ्घको कार्यालय, सार्क आर्थिक सङ्घ, सार्क आर्थिक सङ्घको कार्यालय यही रहेको छ नेपालमा। अर्को थप्नुहोस्, मार्क गरे काम गर्छ। सार्क औलो रोग उन्मूलन, सार्क औलो रोग उन्मूलन, औलो रोग उन्मूलन केन्द्र यहीँ रहेको छ नेपालमा। सार्क कोषको कार्यालय, सार्क कोषको कार्यालय यहीँ रहेको छ। सार्क सांस्कृतिक महासंघको कार्यालय, सार्क संस्कृति 6 नम्बरमा सार्क संस्कृति महासंघको कार्यालय, महासंघको कार्यालय यही रहेको छ। सार्क निर्वाचन केन्द्र, सार्क निर्वाचन केन्द्र, ल सार्क निर्वाचन केन्द्र यही रहेको छ। निर्वाचन भनेको भोट गराउनु हो, यही रहेको छ। सार्क सचिवालय, सार्क क्षयरोग तथा HIV AIDS केन्द्र, सार्कको आर्थिक संघको कार्यालय, सार्क औलो रोग उन्मूलन, सार्क कोषको कार्यालय, सार्क सांस्कृतिक महासंघ, सार्क निर्वाचन केन्द्र नेपालमा छ यो सबैहरू। ठिक छ। ल सार्क विश्वविद्यालय भारत थपिदिनुहोस्। सार्क विश्वविद्यालय कहाँ रहेको छ? भारतमा, भारतको नयाँ दिल्ली। सार्क विश्वविद्यालय, सार्क विश्वविद्यालय यो कहाँ रहेको छ? सार्क विश्वविद्यालय कुन ठाउँमा रहेको छ? सार्क भारतको नयाँ दिल्लीमा छ, भारतमा रहेको छ। सार्क विश्वविद्यालय भारतमा छ। जस्तैमा युएनओ विश्वविद्यालय कहाँ रहेको छ? युएनओ को विश्वविद्यालय कहाँ रहेको थियो? जापानको टोकियोमा छ, जापानको टोकियोमा। त्यस्तै सार्कको विश्वविद्यालय कहाँ रहेको छ? भारतको नयाँ दिल्ली। सार्क सूचना केन्द्र कहाँ रहेको छ? सूचना केन्द्र पाकिस्तान। कहाँ रहेको छ? पाकिस्तान। लेख्नुहोस् सार्क सूचना केन्द्र, सार्क सूचना केन्द्र कहाँ छ? पाकिस्तान। ल सार्क सूचना ऊर्जा लेख्नु, सार्क ऊर्जा केन्द्र थप्नु, सरी ऊर्जा केन्द्र, सार्क ऊर्जा केन्द्र पाकिस्तान।
अनि सूचना केन्द्र कहाँ?
सार्क कृषि केन्द्र एउटा थपिदिनुहोस् त, सार्क कृषि केन्द्र बङ्गलादेश, सार्क कृषि केन्द्र बङ्गलादेश। ऊर्जा केन्द्र छ, सार्क ऊर्जा केन्द्र पाकिस्तान आ सार्क कृषि केन्द्र बङ्गलादेश, सार्क कृषि केन्द्र बङ्गलादेश, बङ्गलादेश रहेको छ। ल ठिक छ। अनि सार्क विपद व्यवस्थापन पनि भारतमा छ। सार्क विपद व्यवस्थापन, भूकम्प आयो, केही ज्वालामुखी आयो होइन त, विपद व्यवस्थापन गर्ने जिम्मा कसको छ? भारतको। सार्क यो लेख्नुहोस् विपद व्यवस्थापन, विपद व्यवस्थापन, सार्क विपद व्यवस्थापन भारत कहाँ रहेको छ? भारतमा रहेको छ। कहाँ रहेको छ? भारतमा रहेको छ। ठिक छ, सार्नुहोस् फटाफट। अब लेख्नुहोस् सार्क राष्ट्रले वहन गर्ने खर्च, हेडिङमा सार्क राष्ट्रले वहन गर्ने खर्च, कसले कति खर्च वहन गर्छ बुझ्नुहुन्छ नि। कुनै काम हुन्छ त सबैजनाले खर्च तिर्नु पर्दैन, मिलाएर खर्च तिर्नु। कुनै होटलमा हामीहरू जान्छौँ त यति खर्च भयो होइन त, जो सबसे धनिक छ जसको वीरगन्जमा घर त 3 तला सबभन्दा बढी तिर्छ, जो गाउँबाट आएको हुन्छ फ्ल्याट लिएर बसेको हुन्छ 2-3 वटा रुम कुछ कम तिर्छ। आज जो सफा महाचपाट छ एक एक रुममा खाइरहेछ सुतिरहेछ त्यो कुछ त्यो सबभन्दा के तिर्छ? कम तिर्छ। आ कसैले मात्र यसै बोलाएको हुन्छ वा तिमी आऊ त 1 रुपियाँ पनि तिर्दैन, जेबी झारिदिन्छ कि देख्ल लगन नै खे होइन। मनमा त खिया भन त बेलुका त होइन? त त्यस्तै सार्कले वहन गर्ने खर्चको बारेमा आज हामी चर्चा परिचर्चा गर्छौँ। त्यस्तै हामी पढिरहेको छौँ SAARC, South Asian Association Region for Cooperation, लोकसेवा आयोगले लिने विभिन्न किसिमका इक्जाम, जस्तैमा खरदार, तिम्रो आवाज भनी आउँछ पक्का, खरदार नाम भनिरहेछ नि, जान्छ ग्रुपमा त सबजना भन्छ। ल, सार्क राष्ट्रले बेहोर्ने खर्च सबभन्दा बढी अनुमान गर्नु त कुन देशले बेहोरिरहेको होला? भारतले। त्यसपछि को बेहोरिरहेको होला? पाकिस्तान। जहाँ जहाँ भारत, पछि पछि पाकिस्तान, छोड्दैन। सबभन्दा बढी को बेहोर्छ? भारत। लेख्नुहोस् न खर्चहरू, हेडिङमा लेख्नुहोस्, हेडिङ यहाँ होइन, तिमीलाई म भन्न पनि डेन्जर बोलिरहेछ हो। सार्क राष्ट्रले वहन गर्ने खर्च, सार्क राष्ट्रले वहन गर्ने खर्च, सार्क राष्ट्रले वहन गर्ने खर्च। ल, सार्क राष्ट्रले वहन गर्ने खर्च भारत, पाकिस्तान, भारत एक नम्बरमा भारत, दुई नम्बरमा पाकिस्तान। भारतको प्रतिशत लेख्नुहोस् 30.32, 30.32% भारतले बेहोर्छ टोटल खर्चको। त्यस्तै अर्को थप्नुहोस् पाकिस्तानको 22.5, 22.5 पाकिस्तान, हजुर थप्नुहोस्। त्यसपछि अर्को थप्नुहोस् बङ्गलादेश नेपाल, बङ्गलादेश नेपाल 10.72, बङ्गलादेश नेपाल कति रहेको छ? 10.72%। दुबईको सेम छ। बङ्गलादेश नेपाल 10.72। ल, श्रीलङ्का, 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 श्रीलङ्काको थप्नुहोस् म्याम 10.72, श्रीलङ्का पनि, श्रीलङ्का पनि 10.72। त्यस्तो पनि क्वेसन सोध्छ, सार्क राष्ट्रमा 10.72 खर्च बेहोर्ने जम्मा राष्ट्रको सङ्ख्या कति? तिनवटा, बङ्गलादेश, नेपाल अनि श्रीलङ्का। बङ्गलादेश, नेपाल अनि एस, होइन? बिएसएन यस्तो पनि छ, बिएसएनएल सिम हुँदैन, बिएसएनएल सिमको नाम छैन भारतमा। बिएसएन भनेको याद गर्नु, बिएसएनले 10 पोइन्ट कति बेहोर्छ? 72%। टोटल खर्चको 10.72 तीनवटा देशले बेहोर्छ। कुन कुन? बङ्गलादेश बी, एसले श्रीलङ्का, आइएनले नेपाल। बिएसएन, बिएसएन बङ्गलादेश, श्रीलङ्का र नेपाल 10.72। अर्को थप्नुहोस्, अब बाँकी सबै जतिवटा देशमा छ त्यो 5%। बाँकी सबै देश कतिवटा बाँकी छ भन्नुहोस् त? कुन कुन बाँकी रहेछ? मालदिप्स, त्यसपछि बीचले भुटान छ, अर्को अफगानिस्तान छ, अर्को 1 2 3 4 5 6 7 एउटा अरू नि होला, कुन छुटिरहेछ भन्नु छिटो। भुटान भयो, मालदिप्स भुटान, मालदिप्स भुटान, अफगानिस्तान, नेपालको त भइसक्यो नि त। हेर्नुहोस् त 1 2 3 4 5 6 7 हो, यो कति? 5%। ल यो 5%। सबजना मेरै नाम लगाइदिए थियो के? दुईवटा निम्बु माग्नुभयो त्यो दिनदेखि आइरहनु भएको छैन। ए अच्छा ठिक छ। अब बिहेको यस्तो पनि दिन आइहाल्यो होइन, वैशाख जेठ बिहेको दिन आएन, अब बिहेको यस्तो पनि दिन आइसक्यो बाबुहरू होइन। कतिजनाले हात काट्छ, कतिजनाले फाँसी झुल्छ, आ कतिजनाले लिएर कोही भाग्छ होइन। अब हात किन काट्छ त्यो जसले काट्छ तैँले सोध्ने मसँग होइन। बिहेको यस्तो दिन पनि आइसक्यो, त्यसैले झैझगडा भइरहेको हुन्छ। छिटो पढ्नुहोस्, कामयाब हुनुहोस्, ध्यान दिनुहोस्। न त तपाईँ सोच्नुहुन्छ कि पढेर लेखेर उसको लागि एउटा चुरा किन्छु, तबसम्म अरूजना आउँछ सोनाको माला पेनाएर लिएर गइहाल्छ, हो होइन? ध्यान दिनुहोस्, छिटो पढ्नुहोस्, कामयाब छिटो हुनुहोस्। ल बुझ्नुभयो, भारत, पाकिस्तान, बङ्गलादेश र नेपाल 10, त यो तिनवटा याद गर्नु होला। बङ्गलादेश, नेपाल र श्रीलङ्का यो कतिवटा? 10.72। अब बाघको सङ्ख्या कति? एमबिए भनेको 5%। एमबिए हुँदैन पढाइ तिमीहरूमा हुन्छ नि त, MBA master of bachelor art हुँदैन, master of bachelor of art. MBA कति प्रतिशत? एमबिए छ नि त नेपालमा, शङ्करदेव क्याम्पसमा छ, टियुमा छ, छैन एमबिए को पढाइ छ त। एमबिए कति प्रतिशत? 5। देख बाबु ध्यान दे यहाँ, एमबिए कति प्रतिशत? 5%। ल अर्को थप्नुहोस्, अब थप्नुहोस्, लास्टै लास्टै छ, लास्टै छ, भइसक्यो अब। ल थप्नुहोस्, क्षेत्रफलको आधारमा के भयो? हेडिङमा क्षेत्रफलको आधारमा राष्ट्र, सार्कका राष्ट्रहरू, क्षेत्रफल भारत छ, त्यसपछि पाकिस्तान छ, यस्तो थप्नुहोस्, थप्नुहोस् त क्षेत्रफलको आधारमा लेख्नुहोस्, क्षेत्रफलको आधारमा हेडिङ हो, क्षेत्रफलको आधारमा सार्क राष्ट्रका देशहरू, क्षेत्रफलका आधारमा सार्क, क्षेत्रफलको आधारमा सार्क राष्ट्रहरू पनि लेख्दा हुन्छ, राष्ट्रहरू। ल देशहरू लेख्नु चाहे राष्ट्र लेख्नु, एकमा कुन देश हुन्छ? भारत। थप्नुहोस् एक नम्बरमा सबभन्दा ठुलो क्षेत्रफलमा भारत छ, त्यसपछि पाकिस्तान, थप्नुहोस् फटाफट, अफगानिस्तान, बङ्गलादेश, नेपाल, अफगानिस्तान, अफगानिस्तान भयो, अफगानिस्तान, त्यसपछि अर्को थप्नुहोस् बङ्गलादेश, नेपाल, बङ्गलादेश, नेपाल, बङ्गलादेश, नेपाल, छमा श्रीलङ्का, श्रीलङ्का थप्नुहोस्, सातमा भुटान अनि मालदिप्स, भुटान अनि मालदिप्स। यी भयो तपाईँको क्षेत्रफलको आधारमा। के को आधारमा बाबु? क्षेत्रफलको आधारमा। सबभन्दा ठुलो भारत छ, त्यसपछि पाकिस्तान छ, त्यसपछि अफगानिस्तान छ, त्यसपछि बङ्गलादेश छ, त्यसपछि नेपाल छ, त्यसपछि श्रीलङ्का छ, त्यसपछि भुटान छ, त्यसपछि मालदिप्स छ। ठिक छ, क्षेत्रफलको आधारमा सबसे सानो मालदिप्स, सबैभन्दा ठुलो। ठिक छ, त यो दुईटा यस्तो तिनटा यादै भइहाल्छ। सबभन्दा ठुलो भारत, भारतको सबले पाकिस्तान, त अफगानिस्तान भएको हम तोरा से कम बानी होइन। यो तिनवटा भारत, पाकिस्तान, अफगानिस्तान। नेपालको स्थान याद गर्नु होला, कतै स्थानमा पाँचौँमा, बिचमा जहाँ पनि जहिले पनि बिचमा रहन्छ। भारत र चीनको बिचमा छ कि छैन? त मोटामोटी कहाँ छ? बिचमा छ कि छैन? मोटामोटी होइन, सफा बिचमा छैन, तनका एने हुने छ। सफा बिचमा कुन छ? बङ्गलादेश छ। सफा बिचमा एने हुनेमा फरक हुन्छ, बुझिरहेछौ? तिमी त यो बुझिरह्यौ होला, सफा बिचवाला कुरा तिमी बुझ्छौ, मलाई थाहा छ। क्षेत्रफलको आधारमा सार्क राष्ट्रहरू, ठिक छ। अर्को थप्नुहोस्, अर्को थप्नुहोस्। अब जनसङ्ख्याको आधारमा सार्क राष्ट्रहरू, भारत छ, जनसङ्ख्याको आधारमा भारत, पाकिस्तान। ल थप्नुहोस् त जनसङ्ख्याको आधारमा। अब थपिदिनुहोस् जनसङ्ख्याको आधारमा। कति बजे बाबु टाइम हेर्दा एकजना। अब लेख्नुहोस् जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा सार्क, जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा सार्क राष्ट्रहरू भारत, पाकिस्तान। ल भारत, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान। बङ्गलादेश, बाबु हटाउ त, बाबु हटाउ त्यसले। बङ्गलादेश, ए बङ्गलादेश हटाउ, फेरि आउनु जरुरी छ, अब लास्टै छ, सकिन्छ, हटाइदियो सही। बङ्गलादेश, बङ्गलादेश भयो, अफगानिस्तान, नेपाल, अफगानिस्तान, अफगानिस्तान, नेपाल भयो, नेपाल, त्यसपछि सबै त्यस्तै, नेपालपछि श्रीलङ्का, भुटान, मालदिप्स, श्रीलङ्का, भुटान, 8 नम्बरमा मालदिप्स। याद गर्ने तरिका यसमा एउटै छ, ठिक छ, म बताइदिइरहेछु। भयो, गइसक्यो, 5 मिनट अझ रुकेर 15मा छोडिदिन्छु, फुल सटाइदिउँ। भयो, न अलिकति कन्फ्युज भइहाले, के सटाइदिउँ भनेर भनिरहेछ नि त। मलाई त्यो चेयरलाई भनिरहेछ सटाइदिनको लागि। हो, त्यही मान्छे उसले बसेको छ कसरी सटाइदिउँ। तिमीहरू पनि खुब बुझ्छौ मलाई, आमा पनि तिमीहरूलाई बुझ्छु। ल बुझिरहेछौ बाबु, बडा टेन्सनमा छौ है, मलाई लागिरहेछ। ए ल ल ल सुन बाबु, यसमा सबै हेर त, डेटा मिला त जनसङ्ख्याको आधारमा क्षेत्रफलको आधारमा सब सेमै होला, एकैको हेर्ने हुने होला हुन्छ। हेर त बाबु, जनसङ्ख्यामा पनि पाकिस्तान थिएन, क्षेत्रफलमा पनि पाकिस्तान थिएन, त्यसपछि पाकिस्तान पनि थिएन, त्यहाँ पनि थिएन। यो बङ्गलादेशको सट्टामा के हुनु पर्थ्यो? अफगानिस्तान। बाँकी सब सेम छ होइन, बाँकी सब के छ? सेम छ। त याद गर्नु होला, जनसङ्ख्यामा पनि क्षेत्रफलमा पनि सब देश सेम छ, खालि बङ्गलादेशको ठाउँमा अफगानिस्तान केमा? क्षेत्रफलमा, ठिक छ। त्यता के आइहाल्थ्यो? जनसङ्ख्यामा बङ्गलादेश हुन्थ्यो, ठिक छ। याद गर्नु होला, ध्यान दिनु होला। यो त दुईटा कसैले पनि नबिर्सनु, भारत पाकिस्तान, यो दुईटा तपाईँको भारत जनसङ्ख्यामा पनि अगाडि छ, क्षेत्रफलमा पनि अगाडि छ। अनि निचाको पनि याद गरिदिनु होला, निचा भनेको तलको याद गरिदिनु होला, भुटान अनि मालदिप्स, यो दुईटा क्षेत्रफलमा पनि छ, यहाँ पनि छ, ध्यान देऊ, ठिक छ, बुझिरहेछौ? ल अब यसमा के छ, अरू अरू पनि कुरा छ। यस्तो मुख्य कुराहरू जुन थियो सार्कमा, ध्यान दिनुहोस् त, सार्कको जुन मुख्य कुराहरू थियो होइन, मुख्य मुख्य कुराहरू मैले यहाँ ल्याइसकेँ। अब यसपछि अरू पनि अलिकति पढ्दाखेरि सार्क राष्ट्रका पन्छीहरूको नाम, सबै देशको त पन्छी अलग अलग छ, सबै राष्ट्रको राष्ट्रिय जनावरहरू छ होइन, यस्तो एक्स्ट्रामा एकचोटि हेरिलिनु होला। सार्क राष्ट्रका सबैका ब्याङ्कहरूको नाम, सार्क राष्ट्रका भाषाहरू के के छन्, सार्क राष्ट्र सबै देशको अलग अलग भाषा हुन्छ हुँदैन, सार्क राष्ट्रका रुपैयाँलाई के भनिन्छ, सबै देशले आफ्नो करेन्सी मनीलाई के भन्छ, सबैजना त रुपियाँ भन्दैन, कुनै रुपियाँ पनि भन्छ, बङ्गलादेश टाका पनि भन्छ होइन, टाका पनि भन्छ। त्यस्तैले यो रुपियाँ, राष्ट्रिय जनावर होइन, राष्ट्रिय चरा होइन, तिनीहरूको यो कुराले अलिकति के गर्नु होला, ध्यान दिनु। म लगभग लगभग मोटामोटी मैले जति मेन मेन कुरा हुनुपर्ने सार्क राष्ट्रको बारेमा, सार्कको अवधारणा कसले ल्यायो, सार्कको स्थापना कहिले भयो, कतिचोटि सम्मेलन भएको छ, नेपालबाट सबभन्दा बढी कसले सम्मेलन भाग लिएका थिए, त्यसपछि को लिएका थिए होइन, जनसङ्ख्याको आधारमा, क्षेत्रफलको आधारमा होइन। अब यसमा सार्क राष्ट्रमा धेरै उपनामहरू पनि छ होइन, यस्तो यस्तो विभिन्न किसिमका कुराहरू पनि छ, त्यो कुराले पनि एकचोटि के गरिदिनु होला, ध्यान दिनु होला, ठिक छ। तपाईँहरू
दूतावास केमा पर्छ सर?
के भन्यो,
दूतावास कुन टपिकमा पर्छ?
यसमा छैन त्यो,
एम्बेसी।
यो आर्थिकमा पर्छ। भइहाल्छ नि, लेखाइदिउँ कि त्यो पनि लेखाइदिउँ एउटा जानवरहरूको नाम,
तपाईँ लेखाउनुहुन्छ भने तपाईँ लेखाउनु नत्र छाडिदिनु।
अब यो त्यही कुराहरू छ, सबै पोसिबल छैन, धेरै कुराहरू छ, राष्ट्रिय फुलहरू पनि छ।
अनि सर तपाईँ मात्र सर्टकट सर्टकट गर्नुभयो।
ल लेख न त, लेख लेख न, लेख लेख छिटो लेख। राष्ट्र, खेल, जनावर, फुल। राष्ट्र, ल लेख न, राष्ट्र, राष्ट्र, खेल, जनावर, फुल, तिनटा लेख्न त। राष्ट्र, जनावर, खेल अनि फुल। राष्ट्र, जनावर,
फुल चारा
होइन फुल, फुल थप, यो तिनटा कमसेकम फुल, ठिक छ। पन्छी पनि थप दे, पन्छी पनि थप एउटा लास्ट। ल अझ धेरै कुरा छ हेर्ने एकचोटि। ल
खेलवा छोडिदिनु।
अच्छा खेल,
जनार पछि
अच्छा यहीँ लेख, खेलमा बडा याद परिरहेछ। राष्ट्र, खेलमा त बडा लाग्छ। भारत पाकिस्तान, पहिला भारत लेख्दे, गिली डन्डा, बडा गिली डन्डा, म केही बोल्दैन। भारतको लेख हकी, हकी, जानवर बाघ,
होइन सर, बेङ्गल टाइगर हो।
छैन बाघ, बङ्गाल टाइगर, बाघ, फुल कमल, पन्छी मयूर, कमल यो मयूर।
पन्छी मयूर।
ल छिटो गर बाबु। पाकिस्तानको हकी हो, पाकिस्तानको पनि हकी,
नम्बर गरे।
हकी। माखोर, बाघ, यो यिनीहरूको जानवर माखोर, जानवर हो यो माखोर, ठिक छ, माखोर। फुल यिनीहरूको चमेली, फुल चमेली। पन्छी च्याखुरा, च्याखुरा।
अफगानिस्तानको बुसाकासी, बुसाकासी कुन हो? ए कुन हो बाबु अन्तिमा कुन हो यो? बुसाकोसी, ठिक छ। ल अर्को थप्नुहोस्, बुसाकोसी भयो। यसको जानवर हिउ चितुवा, चुतिया होइन,
नहीं बनाए त सब।
चितुवा, हिउ चितुवा, हिउ चितुवा भयो। अर्को यिनीहरूको फुल भनेको टुपिल, टुपिल। त तोनी खालि रोज्नु जन्मु कैसन होकेला। टुपिल, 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 टुपिल फुल। यिनीहरूको पन्छीमा छैन, पन्छीमा थाहा छैन, नोटमा मेरो छैन पन्छी, एकचोटि हेर्नु होला। ल थप्नु छिटो। नेपाल भलिबल, नेपालको भलिबल हो। के भयो?
सर, भलिबल होइन, कबड्डी।
चेन्ज भइसक्यो नि त कबड्डी, भलिबल चेन्ज भएन त 2078मा चेन्ज भइसक्यो त भलिबल। भलिबल 78मा भनिरहेको छैन भलिबल। ए भलिबललाई कहिले ल्यायो? पख एकछिन, 22, यो 2074 सालमा ल्यायो ल। लेख त, जेठ महिना थियो, कति गते मैले बिर्सिरहेको छु, तर ज्येष्ठ थियो, चेन्ज भइसकेको थियो। याद गर, नेपालको राष्ट्रिय खेल भलिबल हो। कहिले लागू गर्यो? 2074 ज्येष्ठमा, ज्येष्ठ 4 गते हो कि 14 गते बिर्सिरहेको छु म।
यो राष्ट्रिय सर थाहा छँदैछ नि।
जानवर अब सोधिरहेछ, कुन जानवर?
जानु।
गाई।
राष्ट्रिय जानवर गाई। अनि फुल लाली गुराँस लेख।
लालिगुराँस।
आयो पन्छी डाँफे, यो थप
सर भइहाल्छ।
भइहाल्छ, यो त नेपालको भइहाल्छ।
अनि सर, यो राष्ट्रिय फल कहिले घोषणा गर्यो?
यो पनि भर्खरै भएको, यो सुन्तुलाले घोषणा गर्यो। ल थप्न अर्को, बङ्गलादेश कबड्डी, बङ्गलादेशको कबड्डी, कबड्डी, कबड्डी खेलेको छु, देह पर देह खस्छ कबड्डी। जानवरमा बाघ, बाघ, साल्पा फुल, साल्पा, साल्पा, हवेल, पन्छीमा हवेल राखेछ।
हवेल पन्छी।
त्यो यो माछा हो हवेल होइन, ठिक छ, ठिक छ। यो हवेल भनेको पन्छी, बङ्गलादेशमा पाइने एक प्रकारको पन्छीको प्रजाति हो हवेल, त्यो हवेल होइन।
तिनीहरूलाई समुद्र।
तिमीलाई त लाग्छ बहुत कुरा। अर्को थप्नुहोस्, श्रीलङ्का भलिबल, श्रीलङ्काको भलिबल, हजुर श्रीलङ्काको एक काममा दुई बेर हुँदैन भलिबल, श्रीलङ्काको पनि भलिबल, साल्पा भलिबल।
त्यो पूर्वमा के लेख्नुपर्छ?
जानवर कुन हो? सिंह, सिंह। लिली आ लुइचे, लिली आ लुइचे, लिली, लिली फुल आ लुइचे, लुइचे हो। ल श्रीलङ्काको पनि भयो। भुटानको धनुषबान हो, भुटान धनुषबान, धनुषबान मारिदिन्छ एकैचोटि, जगह पर काम खतम हो। धनुषबान। जानवर टाकिन, टाकिन, टाकिन हो जानवर, ठिक छ। आ ब्लू पपी, ब्लू पपी, हँसछ न बाबु रे, ब्लू पपी रामेन भुटानको। मालदिप्सको घोषित नभएको, मालदिप्सले अहिलेसम्म खेल घोषित गरेको छैन, ऊ दोस्रो खेल खेल्छ, घोषित नगरेको, घोषित गरेको छैन। मालदिप्सले के गरेछ? घोषित गरेको छैन, घोषित नगरेको।
सर, त्यो धनुष बाण
एकछिन पक्ना, मालदिप्सले घोषित गरेको छैन। कुन सार्क राष्ट्रले राष्ट्रिय खेल घोषणा गरेको छैन? मालदिप्सले। यो ब्लू पपी हो, रामेन हो।
होइन सर, त्यो बाहेक फुल अहिले जनावर होइन, धनुष।
कहाँ? श्रीलङ्काको धनुषबान टाकिन। मालदिप्सले अहिलेसम्म घोषणा गरेको छैन। यसको टुना फिस, यो जानवर टुना फिस, टुना फिस भयो। अनि गुलाब, हजुर गुलाब पन्छी पनि घोषणा गरेको छैन अहिलेसम्म।
हजुर,
हो मालदिप्सको
यो धनुष बाण, यो घोषित नभएको भुटानको यो टाकिन ब्लू पप्पी, ब्लू पप्पी हो। यो मालदिप्सले घोषणा गरेको छैन अहिलेसम्म। मालदिप्सले के गरेको छ? घोषणा गरेको छैन। मालदिप्सले के गरेको छ? घोषणा गरेको छैन। ल, लगभग सार्क राष्ट्रमा जति इम्पोर्टेन्ट थिए त्यति मोटामोटी मैले के गरेँ, लिखाइदिएँ। अब एकचोटि यसलाई घरमा गएर रिकल गर्नु होला, याद गर्नु होला। जबसम्म याद गर्नु हुँदैन तबसम्म हुँदैन। मालदिप्सको घोषित नगरेको जानवर, फुल बनेको गुलाब, पन्छी पनि घोषणा गरेको छैन। ठिक छ, एकचोटि राम्रोसँग यसलाई घरमा ध्यान दिनु। यो लोकसेवा आयोगले लिने परीक्षाहरूमा धेरैचोटि सोधिसकेको छ, यो धेरैचोटि सोधेको छ। ठिक छ, धेरैचोटि सोधिसकेको छ क्वेसन, धेरैभन्दा धेरै। ठिक छ, ल आजको लागि यतिकै राख्नुहोस्। धन्यवाद कोअपरेट गरेकोमा।
खालि कमेन्ट पहिला सेयर कमेन्ट
लाइक, सब्सक्राइब।
आफै भइहाल्छ। अब
सर, त्यो जनावर के लेख्नु पर्छ? सर, मालिकको जनावर
यो टुना फिस
जनावर त्यसको माथि के लेख्नु पर्छ?
कुन यो हो? मालदिप्समा घोषित नगरेको त खेल घोषित नगरेको अनि टुना फिस हो। ल आज यतिकै राख्नुहोस्।